पूर्व मन्त्री श्रद्धेय नागेन्द्र चौधरीजी, त्यसैगरी पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रदेश सचिव लक्ष्मण पौडेलजी, माननीयज्यूहरू, केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका केन्द्रका विभिन्न तह विभागहरूमा रहेर काम गरिरहनुहुने कमरेडहरू, प्रदेश कमिटिका प्रस्तावित नेता कमरेडहरू र आजको यस कार्यक्रममा पाल्नुहुने जिल्ला कमिटिका पदाधिकारी लगायत तपाईँहरू सम्पूर्ण जिल्ला कमिटिका नेता सदस्य कमरेडहरूलाई म सर्वप्रथम लाल सलामको अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, धेरै कुराहरू मभन्दा पूर्ववक्ता हाम्रो प्रमुख अतिथिले बहुत मसिनो गरी धेरै कुराहरू भनिसक्नुभयो। म त्यो कुराहरूलाई दोहोऱ्याउनु भन्दा पनि हामीलाई प्रशिक्षणमूलक चाहिँ प्रशिक्षण दिनुहुने कमरेडहरू, नेता कमरेडहरू यहाँ हुनुहुन्छ। म थोरै निवेदन के गर्न चाहन्छु भने चारजना नेताहरूले बनाएको कम्युनिस्ट पार्टी आज यहाँ पुग्यो, तर हामी यति हजारौंको सङ्ख्यामा यो जिल्लामै हामी हजारौंको सङ्ख्यामा हामी असल इमान्दार र सज्जन साथीहरू नेकपा एकीकृत समाजवादीलाई जनताको पक्षमा स्थापित गर्छौँ भनेर हामीले प्रण गरेर हामी यो पार्टीमा लागिसक्यौँ। मलाई लाग्छ अब हामीलाई कमजोर बनाउने भनेको चाहिँ हाम्रै क्रियाकलापले। कमरेडहरू, तपाईँहरू सबै नेता, अब हामीहरूले हाम्रो समाजमा जनताका पक्षमा इमान्दारीपूर्वक निरन्तर लगनशील भएर लाग्नुपर्ने मात्रै काम। अब हामी डाक्टर पनि हामी बन्नुपर्छ, इन्जिनियर पनि हामी नै बन्नुपर्छ, सामाजिक मान्छे पनि हामी नै बन्नुपर्छ र निरन्तर रूपमा क्रियाशील हुनुपर्छ। यसको मतलब हामी पढेका छैन, डाक्टर बन्नु थाल्यो भने मान्छे मार्छौँ, होइन। मैले त्यसो भन्न खोजेको, मैले भन्न खोजेको के हो भने समाजमा वल्लो घर पल्लो घर छर छिमेक आदि अन्त्यमा समस्या आउँछ। कसैले भन्ला मेरो श्रीमान चाहिँ बिरामी भयो के गर्ने भन्न आउला, कसैले भन्ला मेरो श्रीमती बिग्रियो होला, म डाक्टर हो र मलाई सोध्न भन्न पाइँदैन। के गर्ने भने त्यस्तो भयो, त्यसो भएदेखि ल हिँड्नुहोस्, म पनि तपाईँको सहयोग हुन्छु, डाक्टर कहाँ लैजाउँ। त्यहाँ म डाक्टर हो र भन्न पाइँदैन, त्यहाँ सहयोग गर्नु पर्यो। उनीहरूको हर विकास निर्माणको कामहरूमा हामी चनाखो हुनुपर्छ। अनि मैले अब इन्जिनियर पनि हुनु पर्यो भन्यो भने यहाँ बाटो चाहिँ टेढो भएछ, यहाँ यस्तो भएछ उस्तो भएछ भनेर साथीहरूले गुनासो लिएर आउँछन्, समाजका मान्छेले गुनासो लिएर आउँछन्, जनताले गुनासो लिएर आउँछन्। अनि म इन्जिनियर हो र मलाई सोध्न भन्न पाइँदैन। ठिकै छ, यो विषयमा हामी इन्जिनियर ल्याएर राखौँ, छलफल गरौँ, यहाँ किन यसरी भयो, यो विकृति किन भयो भनेर हामीहरूले चनाखो भएर विकास निर्माणको स्वाद जनतालाई चखाउनको लागि हामीहरू निरन्तर लाग्यौँ। हामी जनतासँग एकाकार भएर हिँड्न सक्यौँ भने हामीहरूले तपाईँहरू सबै कुन तहको, पालिका तहको हो कि प्रदेश तहको हो कि सङ्घीय तहको हो कि हुने, तपाईँहरू जनतासँग एकाकार भएर हिँड्नु पर्छ। भएनौँ भने हामीहरूलाई धिक्कार छ। हामीले आज यो समय माया मारेर हामी उत्साहका साथ यो हलमा प्रवेश गरेका छौँ। अब यो समयलाई सदुपयोग गर्नुपर्ने बेला आएको छ। अब अहिले हाम्रो पार्टी टुटफुटका कुराकानी, यो चाहिँ विद्रोह गर्नु किन परेको भनेर भन्ने विषयका कुराकानी हाम्रो प्रमुख अतिथिले भनिसक्नु। म थोरै एक दुईवटा कुरा के भन्न चाहन्छु भने टनकपुर सन्धि सम्बन्धमा चाहिँ हामीले मुर्दाबाद जिन्दाबाद धेरै आन्दोलनहरू गर्यौँ। 1 खर्ब 20 अर्ब रुपियाँ टनकपुर यसबाट चाहिँ यो महाकाल सन्धिबाट आउँछ भनेर हाम्रो केपी कमरेडहरूले बुरु बुरु उफ्रिनु भएको थियो। हो रहेछ, हामीलाई धनी बनाउनु त केपी ओलीको रहेछ त भनेर हामीहरू खुब खुसी भएको। उहाँ यो देशको प्रधानमन्त्री हुनुभयो, झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुभयो। खोइ टिपिआर कहाँ गए हिजोका 1 खर्ब 20 अर्बहरू? अघि बैलगाडाले अमेरिकाको त भनि नै सक्नु, मैले किन दोहोऱ्याउनु। पानी जहाज सम्बन्धीको चाहिँ डिङ हाँक्नुभयो, अफिस खडा गर्नुभयो, आफ्ना दुई चारवटाले गर्नुभयो। पानी जहाज कहाँ चल्छ, कस्तो खालको चल्छ, हामीसँग त्यो सम्भावना छ कि छैन, सम्भाव्यता अध्ययन गर्नु छैन, अफिस खडा गरेको छ, खतम। रेलको निकै डिमान्ड हो, रेल छोपेको पर्जा पनि च्यातिन थालिसक्यो, न विधि छ न प्रक्रिया छ। दुई चारवटा यसो कर्मचारीहरू छ। अहिले बिजलपुरादेखि त्यो जयनगरसम्मको बाटोहरू कम्प्लिट छ, तर छैन। हिजो ग्यास घर घरमा ग्यास भने त एउटा गोबर ग्यास, एउटा प्लान्ट, गोबर ग्यास प्लान्ट चाहिँ त्यो विराटनगरको एउटा फर्मलाई चाहिँ गरेको थियो, त्यही स्विच चाहिँ दबाएर उहाँले घर घरमा ग्यास पुर्याइदिनु भयो। त्यस्ता यो गफाडीको गफ भन्छ नि, त्योभन्दा नि बढ्ता हाम्रो केपी कमरेडका चाहिँ गफहरू भएका। दिगदार लाग्दो। म पनि जान्थेँ, म पनि हिजो म केपी ओलीलाई नै मान्ने मान्छे हो। यो जिल्लामा त्यही टिमबाट म अध्यक्षमै लडे हो। त्यसो जान्छु, यो विकृति विसङ्गतिको जोडहरू जति चाहिँ त्यहीँ पुग्छ। मान्छेलाई क्षुद्र कुरा बोलेको छ, त्यो सूर्य थापाहरू जस्ता चाहिँ भन्छ नि, त्यो गोकुलुहरू जस्तो चाहिँ, त्यो गोकुल बास्कोटाको घर र मेरो घर चाहिँ काठमाडौँको घर चाहिँ 50-60 मिटरको, त्यो अहिले मेरो त बिक्री भयो आज एक डेढ महिना एक महिना जति भयो। उहाँहरूको र मेरो घर चाहिँ करिब 50 मिटर 60 मिटरको फरकमा छ। उहाँ कहाँ यसो बिहान निस्केर चाहिँ त्यो आफ्नो घरबाट यसो निस्केर त्यहाँबाट चाहिँ एक दुई रात सुतेको थिएँ, यसो निस्केर हिँड्दाखेरि त उहाँको चाहिँ त्यो घरको वरिपरि आँगनमा चाहिँ तस्कर, ड्रगिस्टहरू, गुन्डा नाइकेहरू, योहरूको त भिडै छ। असल इमान्दार सज्जन मान्छे त अहिले पनि तपाईँहरू मैले भन्यो भनेदेखि जडीबुटीभन्दा मुनिबाट छ। भोलि चाहिँ तपाईँहरूले कुनै दिन पनि त्यहाँ हेर्नु होला, त्यस्तैको भिड लाग्छ, यत्तिकै भिड, टाइम पाउन गाह्रो। अनि तीबाट फोन हुन्छ, पावरको दुरुपयोग गरेर यस्तो किसिमको यो यावत चिज चाहिँ नेपाली जनताको विरुद्ध, कम्युनिस्ट आन्दोलनको विरुद्ध हो, त्यसकारण यहाँ बस्नु हुँदैन भनेर मैले अठोट गरेँ। त्यसकारण सङ्ख्या अपराधीहरूको ठुलो सङ्ख्या भन्दा सज्जनहरूको सानो सङ्ख्या भए पनि एक दिन न एक दिन सच्चाइको जित हुन्छ। त्यसो भएको हुनाले हामी सच्चाइको पक्षमा, हामी दुःख गरौँ कमरेडहरू। मैले त के पनि घोषणा।
र मैले राष्ट्रिय परिस्थितिमा यसो हेरेँ, म आफ्नै जिल्लावासी साथीहरूलाई भन्न चाहन्छु, कतिपय त मैले सङ्गठित गरेका साथीहरू हुनुहुन्छ यहाँ, मैले मेरै समयमा सङ्गठित गरेका साथीहरू हुनुहुन्छ सर्लाही जिल्लामा, कतिपय मेरा कमरेडका छोराछोरीहरू हुनुहुन्छ, नाति नातिनाहरू यो हलमा हुनुहुन्छ। एमाले सकियो सर्लाही जिल्लाबाट घोषणा गर्न चाहन्छु, सकियो। यही हो रूपान्तरित समाजवादी पार्टी जो नेकपा एमालेबाट विद्रोह गरेर यो हलमा उपस्थित छ। सिङ्गो कम्युनिस्ट आन्दोलन यहाँको यही हो। र म भन्न चाहन्छु त्यो जिम्मेवारी तपाईँहरूसँग छ। हिसाब राख्नुहोस् दिमागमा। हेर्नुहोस्, केपी ओली भनेपछि सबै डराउने, सबै डराउने। हामीले विद्रोहको कुरा गर्यौँ, कमरेड प्रचण्डसँग पनि मैले गरेँ, कमरेड नेकपा हुँदै यो केपीलाई हटाउनुहोस्, जाउँ अध्यक्षबाट हटाउँ, हट्दैन, हट्दैन। म त छक्क पर्छु। अब शेरबहादुरले के हटाउनु भन्नुहोस् त? छ तागत छैन। माधव कुमार नेपाल एकजना बहादुर मान्छे निक्ल्यो, उसैले टक्कर लियो केपीसँग। म यो मर्दा पनि बिर्सिन्न यो गुण। हामी त पीडित मान्छे हौँ, केपीले पेलेका मान्छे हौँ, म यो गुण बिर्सिन्न। सर्लाही जिल्ला म तपाईँहरूलाई भन्छु, अनुशासित हुनुहोस्। यो हाम्रो जिल्ला हो, यो नेकपा समाजवादीको जिल्ला हो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिल्ला हो। हामी विजय प्राप्त गर्नेछौँ, तर शर्त हो जनता हाम्रा मालिक हुन्, हाम्रा मालिक नेपाली जनता हुन्। यही शर्तमा हामी केपीलाई हराउनेछौँ, केपीलाई पछार्नेछौँ। अब अन्त्यमा म फेरि शुभकामना राख्न चाहन्छु, भन्न चाहन्छु, यहाँहरू कार्यक्षेत्रमा दृढ हुनुहोस्, शिर उच्च पार्नुहोस् र यो क्रान्तिकारी पार्टीमा आफ्नो जीवन समर्पण गर्नुहोस्। यही आह्वान गर्दै मेरा छोटा कुरा यहीँ टुङ्ग्याउँछु, संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
तपाईँहरू जिल्ला कमिटीमा निर्वाचित हुनुभएको छ। अध्यक्ष लगायत जिल्ला कमिटीका सम्पूर्ण साथीहरू, विभागका साथीहरू सबैलाई तपाईँहरूलाई धेरै धेरै बधाई छ र तपाईँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै म हालको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। लाल साना साधारण कार्यकर्ता ओलीको कारणले गर्दाखेरि त्यसलाई अन्त दुई लाइनको सङ्घर्ष हुँदाखेरि मेरा चेलाहरू नेता बने, कसरी चलायो प्रदेश खायो होला। यीहरू त ना सामान्तहरूको रवैया। म यो तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु, मेरो पालोमा सही मूल्याङ्कन हुन्छ, सही मूल्याङ्कन। इमान्दार र कर्म खट्ने साथीको लागि म ब्लड दिन तयार छु, तर अल्छी खालि गफ गर्ने, पार्टीको काम नगर्ने त्यो साथी सोचिराख्नुहोस्। यो जिल्ला सम्मेलन 2.75 यो धेरै दिनको लागि होइन। अहिले हामी ट्रान्जिसनल फेजमा छौँ, सङ्क्रमणकालीन अवस्थामा छौँ। अब तपाईँहरूले भोलि जिल्ला सम्मेलन गर्नुपर्छ। सम्मेलन गरेपछि पार्टीको विधान अनुसार यति ठुलो कमिटी बन्ने, पार्टीको विधानमा सानो कमिटी हुन्छ, त्यसमा फिल्डमा राम्रो काम गर्ने साथीहरू फेरि निर्वाचित भएर आउनुहुनेछ, 5 वर्षको लागि आउनुहुनेछ। जोल्छी गफ गरेर हिँड्ने साथीहरूलाई जनताले र पार्टीका कार्यकर्ताहरूले बाई बाई गरेर आउट गरिदिनेछ। त्यस हुनाले यहाँसँग अनुरोध छ र यहाँसँग एउटा अवसर पनि छ, चुनौती पनि छ। अवसर तपाईँहरूको लागि हो, चुनौती सबैजना मिलेर फेस गरौँ। तपाईँ एक्लै होइन, हामी सबैजना मिलेर। हामी हाम्रो पार्टी आदरणीय नेता, पार्टीको अध्यक्ष, पूर्व।